नजिक जानेछौँ र उहाँको प्रशंसा गर्नेछौँ। र तपाईँलाई कुनै पनि व्यक्तिले एउटा उपहार दियो भने चाहिँ त्यो व्यक्तिको तपाईँले बढाइ गर्नुहुन्छ, यो व्यक्तिले दियो भनेर त्यो व्यक्तिको प्रशंसा गर्नुहुन्छ। भनेपछि जीवन दिने परमेश्वरलाई हामी कतिको प्रशंसा गर्नुपर्दछ त, होइन? अनि परमेश्वरले बनाउनु भएको हरेक थोकले चाहिँ, हरेक प्राकृतिक थोकले पनि परमेश्वरको चाहिँ प्रशंसा गरिरहेको छ। खोला नाला पहाड हिमाल सबैले। भनेपछि परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो उहाँको महिमाको निम्ति। त्यसै कारणले अब हामी उहाँलाई प्रशंसा स्तुति दिएर उहाँको नामलाई हामी उचाल्नेछौँ। र उहाँको प्रशंसा कहिलेसम्म हुनेछ? सूर्य उदयदेखि अनि सूर्य अस्तसम्म उहाँको प्रशंसा भइ नै रहनेछ। हुन्छ, हामी यो गीत गाएर हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ।
हाम्रो बिचमा तपाईँ आउनुहोस् प्रभुजी। तपाईँलाई हामी जसरी सिंहासनमा विराज हुने परमेश्वरलाई हामी महिमा उदय चढाउँछौँ। उहाँले गर्नुभएका हाम्रो जीवनमा अनुग्रहको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु।
हालेलुया। प्रभु अति नै महान प्रभु, अति नै योग्य प्रभु, तपाईँको अगाडिमा आइकन प्रभु तपाईँलाई धन्यवाद र महिमा चढाउँदछौँ।
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। साँच्चै नै प्रभु तपाईँ उच्चमा विराजमा हुने परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। अनि पत्रुसले पनि भनेको थियो, परमेश्वर पिता हामी कहाँ जाउँ, तपाईँमा नै अनन्त जीवन छ परमेश्वर पिता। साँच्चै नै जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, चूर्ण हृदय भएकाहरूको नजिक म आउनेछु भन्नुभएको छ। तपाईँको वचनले भन्दछ, परमेश्वरलाई हेर्नेहरूको मुहार उज्जवल हुनेछ। तपाईँको वचनले भन्दछ, परमेश्वरलाई हेर्नेहरूलाई कहिले पनि उत्तम कुराको अभाव हुँदैन। परमेश्वर पिता तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा हामी चढाउँछौँ यस समय। तपाईँ नै हाम्रो बल, हाम्रो शक्ति हुनुहुन्छ। नयाँ आशा तपाईँ हुनुहुन्छ। नयाँ चङ्गाई र मुक्ति दिने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। त्यसैले तपाईँको हाम्रो खाँचो छ, मलाई खाँचो छ परमेश्वर पिता। हालेलुया।
मलाई तपाईँको
खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बगाउनु येशू, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बगाउनु येशू। तपाईँको उपस्थितिमा डोर्याउनु हो मेरो हृदय आत्मा छुनु हो, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनु हो। हालेलुया। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बढाउनु येशू।
भक्तिको साथ तपाईँको उपस्थितिको नजिक हामी आएका छौँ परमेश्वर पिता। जसरी सिंहासनमा तपाईँको महिमाले भरि जस्तै यस ठाउँलाई तपाईँले महिमाले भरिदिनुहोस् परमेश्वर पिता। पवित्र आत्मा हाम्रो बिचमा तपाईँ आउनुहोस्, हामीलाई भर्नुहोस् परमेश्वर पिता, हामी एक एकलाई। अनि हाम्रो अन्तस्करणबाट आएको आवाजले हामी तपाईँको स्तुति अनि प्रशंसा गर्दछौँ, किनकि तपाईँ नै एकमात्र जीवित अनि परमेश्वर हुनुहुन्छ अनि योग्यको परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। धन्यवाद छ। स्तुति अनि प्रशंसालाई तपाईँको चरणमा हामी राख्दछौँ येशू प्रभुको नाममा।